संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको मन्त्रालयमा छुट्याइएको चालु खर्चमध्ये भइपरि आउने चालु खर्चमा छुट्याइएको 10 करोड रकम सम्पूर्ण रूपमा घटाइयोस् भन्ने खर्च कटौतीको प्रस्ताव पेश गर्दछु। यो खर्च कटौतीको प्रस्ताव पेश गर्नका लागि के के आधार छन् त्यसबारेमा पहिले कुरा गर्नेछु र आज विनियोजन शीर्षकमा रहेका अरू केही मन्त्रालय बारेमा पनि आफ्नो धारणा राख्नेछु। यो प्रस्ताव हाम्रो पार्टीको अनुमतिबाट मैले यो खर्च कटौतीको प्रस्ताव संसद समक्ष पेश गरेको हुँ। त्यो कुरा पनि मैले दोहोर्याउन चाहन्छु। पर्यटन आगमनको बारेमा बजेटमा 20 लाख पर्यटक 2 वर्षमा भित्र्याउने भन्ने प्रस्ताव आयो। वैशाखमा मन्त्रालयले प्रस्तुत गरेको मूल्याङ्कन समीक्षामा त्यही अवधिमा 15,40,000 पर्यटक भित्राउने लक्ष्य रहेको छ। यो वर्ष 9,40,000, अर्को वर्ष 11,40,000, त्यसपछिको वर्ष 13,39,000 अनि 15,40,000। असाध्यै क्रियाशील पर्यटन मन्त्री आउनु भएको छ। क्रियाशीलताबाट पर्यटक लिएर आउन सकिन्छ, तर क्रियाशीलताबाट 20 सालमा 2020मा 15 कहाँ 20 गर्दै हुन्छ भन्ने प्रतिस्पर्धामा त सरकारलाई कसैले सिकाउनै परेन। प्रधानमन्त्री नै त्यसको पहिलो पात्र हुनुहुन्छ। बोलेरै गरिदिने कुरामा, बोलेर गर्ने कुराको प्रतिस्पर्धामा सबैभन्दा खरो उत्रिनु भएको छ पर्यटन मन्त्री। लक्ष्य पुरा गर्ने कुराहरू कठिनाइपूर्ण हुन्छन्। हाम्रो औसत बसाइ आज 13 दिन छ, अर्को वर्ष 14 दिन पुर्याउने, अर्को वर्ष 14 दिन पुर्याउने। यो वर्ष प्रति पर्यटक प्रतिदिन आय 54 छ, अर्को वर्ष 64, अर्को वर्ष 67, अर्को वर्ष 70 पुर्याउने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य भनेको 15 लाख पर्यटक आउँदाखेरि, अब एकैपल्ट 20 लाख भन्दाखेरि सुन्दा त गजब लाग्यो, मलाई पनि साह्रै विश्वास लाग्ने, भर लाग्ने नेता पर्यटन मन्त्री हुनुहुन्छ, मलाई पनि विश्वास गर्नै मन लाग्यो हो। तर त्यसका लागि आधार कुनै कार्यक्रम पर्यटन मन्त्रालयको छैन। 100 दिनको काम भनेर हेर्दा तस्बिरहरू चाहिँ देखेँ मैले मन्त्रालयको वेबसाइटमा, त्यही तस्बिरहरू हेर्नका लागि 20 लाख आउने हो भने कताबाट ल्याउनुहुन्छ त्यो अहिलेसम्म देखिया छैन। ल्याउने बाटो त्रिभुवन विमानस्थल होला, गएर दह्रो खरो गरेर जागिर खान मन छ भने गएर, नभए 21 घन्टा भयो, नभए जागिर राजीनामा गर भनेर धम्क्याउनु भयो। अनि त्रिभुवन विमानस्थलमा 3 घन्टा जुन थपेको समयमा अवतरण गर्ने अहिलेसम्म जहाज छैन, त्यसको तयारी छैन। निर्देशनको संस्कृतिमा हुर्केको सरकारले 15 लाख पुर्याउँछ भन्ने मात्रै विश्वास छैन, 20 लाखको के कुरा गर्ने? निर्देशन त जसलाई दियो भयो। भोलि अफिसमा प्रधानमन्त्री, मन्त्री, सचिवको निर्देशनको क्रम जाँदै गर्दा लास्टमा खरदारले चिया ल्याउने मान्छेलाई भन्नु पर्ला निर्देशन दिएर, अनि कार्यक्रम कामहरू त्यसै गरी हुने हो भने थाहा छैन। मैले अनुरोध गर्छु, त्रिभुवन विमानस्थलको हालत के हुने हो? एक वर्षभित्रमा गौतम बुद्ध विमानस्थल तयार गर्ने भनेको छ, त्यहाँ काम के भएको छ? झन्झटहरू छन् त्यहाँ पनि। तर त्योभन्दा सानो मझौला जेटहरू ल्यान्ड गर्ने विमानस्थल पोखरामा बन्दैछ। त्योभन्दा ठुलो विमानस्थलको 7 अरब बजेट छ निर्माणका लागि, यहाँ 22 अरब छ। अझ बढाउने चलखेल हुँदैछ भने थुप्रो कुरा आएको छ। म सचेत गर्न चाहन्छु, एयरपोर्ट नभइकन प्यारासुट लिएर पर्यटकहरू आउँदैनन्। 20 लाख पर्यटकहरू आउने भन्ने कुरा खालि अङ्क 15 मन परेन 20 गर्छु भन्ने मात्रै होइन। दोस्रो विषय, मैले पर्यटन मन्त्रालयमा भइपरि आउने खर्च हटाउनुपर्छ यसकारण भने कि 24 करोडको चालु खर्चमा योजना बनाउने त होइन, कहाँ खर्च गर्ने थाहा नपाएर भइपरि आउने शीर्षकमा 10 करोड राख्ने मन्त्रालयले अनि कुरा चाहिँ के गरेको छ, अब धेरै मेहनतका साथ हामीले बनाएका 3टा प्रज्ञा प्रतिष्ठानहरूलाई गाभेर एउटा बनाउने, त्यति मात्रै होइन, सायद त्यो इच्छुक प्रतिष्ठानलाई पनि त्यसैमा गाभ्ने भने होला। लेखा छ नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र अन्य सांस्कृतिक प्रतिष्ठानलाई एक आपसमा गाभी एउटै प्रभावकारी संस्था बनाइनेछ। के केलाई बनाउनुहुन्छ थाहा छैन, तर यहाँ भनाइ छ 62-63 आन्दोलनको क्रममा लागेका कलाकारहरू, सङ्गीतकर्मीहरू, साहित्यकारहरूले उभिएर प्रतिष्ठानहरू अलग अलग बन्नुपर्छ भन्नुभयो। अहिलेका परराष्ट्र मन्त्री, पर्यटन मन्त्री भएको बेला ऐन बन्यो, म संस्कृति मन्त्री भएको बेला तीनटा प्रतिष्ठानमा हामीले गठन गर्यौं। त्यस पछाडि पनि फेरि अर्को संस्कृति मन्त्री भइसकेपछि पनि गठन भयो। काम गरिरहेछन्, उदाहरणीय काम गर्दैछन्। तिनलाई एकैपल्ट एक ठाउँमा गाउने कुन आधारबाट भन्दा सोध्दै गएँ मैले ती प्रतिष्ठानका प्राज्ञहरूलाई, अनि सबैले कता देखायो भन्दा ललित कला प्रज्ञा प्रतिष्ठानको जमिन चाहिँ काठमाडौँको बिचमा ज्ञानेश्वरमा निकै ठुलो भूभाग छ। म मन्त्री छँदाखेरि पनि त्यो जमिन काटेर अर्को संस्थालाई दिनुपर्छ भनेर आउनेहरू थुप्रै थिए। अहिले ललित कला प्रज्ञा प्रतिष्ठानको जग्गामा आँखा लाग्यो भन्ने कुरा आछ। जग्गामा आँखा लाग्यो हो कि के हो? प्रज्ञालाई यसरी अपमान गर्न पाइँदैन। प्रज्ञा धेरै मेहनत साथसम्म यहाँ पुगेको छ। हाम्रो कला र संस्कृति दुनियाँभरि पुर्याउने हो। 20 लाख पर्यटक लिएर आउँदा अनि के देखाउने? ललित कला प्रज्ञा प्रतिष्ठानको जग्गा लिएर अनि एउटा कति 20 तले भवन बनाउने व्यापारिक प्रयोजनका लागि, अनि त्यसैका लागि पर्यटक ल्याउने। सङ्गति त हुनु पर्यो नि मन्त्रालयका कामहरूमा। यस्तो असङ्गतिपूर्ण काम नहोस् अनुरोध गर्न चाहन्छु। अब छलफलका लागि राखेका अरू मन्त्रालयका विषयमा केही कुरा उठाउन चाहन्छु। अर्थ मन्त्रालय आज विनियोजन छलफलको विषयमा छ। अर्थ मन्त्रालयको वित्तीय व्यवस्था अन्तर्गत नेपाल टेलिभिजनलाई 24 करोड अनुदान दिने कुरा छ। 24 करोड अनुदान यो संस्थालाई किन दिइन्छ, पहिले त्यो विषयमा जाउँ। म नै सञ्चार मन्त्री हुँदा सार्वजनिक सेवा प्रसारण संस्थाका रूपमा यसलाई विकसित गर्ने भनेर कार्यदल बनाइयो, काम गरियो। काम गरेपछि निकै अगाडि पुगेको छ। रेडियो र टेलिभिजनलाई गाभ्ने एउटा नमुना बेलायतबाट खोज्या नमुना हो, सबैले पत्याएको नमुना। बेलायतको बीबीसी त्यहाँको संसद मातहत छ। त्यहाँका राजनीतिक दलहरूलाई, त्यहाँका विचारहरूलाई कुनै पार्टीको सत्तामा छ त्यसबाट प्रभावित गर्दैन, संसदको मातहत छ। हामी कहाँ पनि धेरै कुरा भयो र अन्तत संसदको मातहतमा लिएर जाने हो सार्वजनिक सेवा प्रसारणलाई। तर त्यो बीचमा सरकारबाट त्यो कामसम्म पुर्याउने काम गरौँ। धेरै धेरै कार्यकारिणी कामहरू छन्, त्यसलाई टुङ्गो लगाउँ भनेर हो। त्यो काम गर्दै जाने क्रममा अगाडि बढेको संस्थामा आजको हालत हेरौँ। जुन संस्था सार्वजनिक सेवा प्रसारणमा जानुपर्छ भनिरहेको छौँ, जुन संस्था बिस्तारै संसदको मातहतमा चल्नुपर्छ भनिरहेको छौँ, त्यो संस्थामा आजका बलशाली मन्त्रीजीको अन्तर्वार्तामा उहाँले विवरण गरेको, पेश गरेको सम्पत्ति विवरण पत्रकारले देखाए भन्ने बापतमा उनको कार्यक्रम बन्द हुन्छ। यही हो नमुना सार्वजनिक सेवा प्रसारणमा जाने संस्थाको। यसरी असहिष्णु भएको सरकारले संविधानको भावनालाई हरेक ठाउँमा कुल्चिँदै गएको छ। जुन मन्त्रीले जुन मन्त्रालय सम्हाल्नु भएको छ त्यही मन्त्रालयसँग सम्बन्धित हुने संस्थाहरूको अपमान भएको छ। कानुन मन्त्रालयबाट भएको छ, अरू मन्त्रालयबाट भएको छ। हरेक मान्छेलाई देख्यो भने तर्साउने, धम्काउने, खिसीट्युरी गर्ने काम गर्ने मन छ कि छैन, जेलमा जाने हो कि? नियम छ, कानुन छ, संविधान छ। नियम कानुन संविधानको पालना होस्, त्यही नियम कानुन संविधान अन्तर्गत बसेर काम गर्न हामी आएको हौँ। सरकारलाई पनि नियम कानुन र संविधानभन्दा बाहिर जाने अधिकार छैन। यो कुरा मैले गम्भीरतापूर्वक भन्दैछु। यति मात्रै होइन, हिजो संविधान बनाउने कुरामा हामीहरू सबैले आफआफ्ना जिम्मेवारीहरू उदाहरणीय रूपमा प्रस्तुत गर्यौँ होला, तर हिजो हामीले प्रस्तुत गरेका उदाहरणहरू आज दलको जिम्मेवारीको बोझले नथिचियोस् म अनुरोध गर्न चाहन्छु। हिजो संसदमा मैले भन्नै पर्छ, सभामुख र उपसभामुख बेग्ला बेग्लै दलको हुन्छ भनेर एउटा सोचेर राखेको प्रावधान हो, संविधानको त्यो प्रावधान हो। तर आज त्यो विषयमा संविधान बनाउँदा हामी सबैभन्दा अगाडि उभिएर बस्ने मानिसहरूले आज दलीय जिम्मेवारीको बोझबाट त्योभन्दा गलत व्याख्या गर्नु उचित हुँदैन। त्यसले हामी अनुकरणका लागि बाटो बनाउँदैनौँ, अनुकरणका लागि बाटो बनाउने काम गरौँ। मैले भन्नुपर्छ, सत्ताको हाम्रो हरेक 20 जना सांसदको अगाडि सत्ताको 55 जना सांसद यहाँ छ। संसदमा प्रतिपक्षले आफ्नो ठाउँ पाएन, संसदमा संविधानको कार्यान्वयन हुन्छ भन्ने कुरा विश्वास भएन भने हामीले खोज्न जानुपर्ने हुन्छ। देशमा मतदाता हाम्रो हरेक 20 मतदातामा तपाईँको सत्ताको 27 जना मात्रै मतदाता छ। त्यसैले हामी यहाँ उभिएर संसदीय अभ्यासलाई विकसित गर्ने हो कि संविधानको कार्यान्वयनमा हातोमालो गर्ने हो कि यहाँ ठाउँ नपाउने, यहाँ संविधान कुल्चिने, यहाँ दुई तिहाईको जबरजस्ती दम्बबाट काम हुने हो भने हामीले 20ले 55 होइन, 20ले 27सँग जुझ्ने गरी बाहिर जानुपर्ने बाध्यता सृजना नहोस्।
संविधानको स्पिरिटमा, मर्ममा, भावमा काम होस्। हामी आजका नयाँ जिम्मेवारीबाट बोझिलो नबनौँ, हिजो गरेका कामहरूमा बादल नलागोस् अनुरोध गर्छु। त्यही अनुरोधका साथ आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।